नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई कल्पनाज इजी रेसिपिज एन्ड टिप्समा। आजको भिडियोमा दार्जिलिङ स्टाइलको मोमोको अचार कसरी बनाउने भनेर देखाएकी छु। सिम्पल टमाटरको अचार। भेज मोमोको रेसिपी चाहिँ मैले लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएकी छु, गएर हेर्नुहोला। सुरु गरौँ है त। यसको लागि मैले यहाँ तातो पानीमा काटेको टमाटर राखिदिएँ। चिसै पानीमा राखे पनि केही फरक पर्दैन। सुकेको खुर्सानी राखेकी छु मैले, फ्रेस खुर्सानी राख्नु भए पनि हुन्छ। त्यस्तै लसुनलाई पनि राखेँ। खुर्सानी हजुरहरूले स्वादअनुसार लिन सक्नुहुन्छ। त्यस्तै स्वादअनुसार नुन पनि राखिदिएँ। अब यहाँ थोरै टिमुरको दानालाई पनि राखेकी छु। धुलो टिमुर भए त्यही पनि युज गर्दा हुन्छ। मजाले यो टमाटर पाक्ने गरी पकाउनुपर्छ, यसमा केही राख्नु पर्दैन अरू। एकदम सफ्ट हुने गरी पकाउनुपर्छ। यो पाक्न पनि धेरै बेर लाग्दैन, 5 मिनट जति पाक्छ। पानी हजुरहरूले जति पातलो बनाउने हो, जति बाक्लो बनाउने हो त्यही अनुसार लिन सक्नुहुन्छ। मलाई चाहिँ यस्तो अचार अलिक पातलै मनपर्छ, त्यही भएर अलिक धेरै पानी राखेँ। हजुरहरूलाई बाक्लो मनपर्छ भने पानी कम राख्नुहोला। हाम्रो यो अब पाकिसक्यो टमाटर पनि, खुर्सानी पनि एकदमै सफ्ट भइसक्यो, लसुन पनि मजाले पाक्यो। अब ग्यास बन्द गरेर यसलाई सेलाउन छोडिदिएँ मैले। सेलाइसकेपछि मैले यो ब्लेन्डरमा राखेर मिक्स गरेकी छु। हजुरहरूले जुनसुकै मिक्सर ब्लेन्डर लिन सक्नुहुन्छ। र यो ब्लेन्ड गर्दाखेरि चाहिँ ठ्याक्कै 2 मिनट मात्रै गर्नुहोला, धेरै गर्यो भने पनि फिज आउन सक्छ। हाम्रो यस्तो भयो अचार रेडी भयो। अब नुन लागेको छैन भने नुन थप्नुहोला। यसमा कागतीहरू केही राख्न पर्दैन, किनभने यो टमाटर मात्र भएको भएर अमिलो अमिलो नै हुन्छ। विशेष गरी दार्जिलिङतिर अथवा नेपालको पूर्वतिर चाहिँ भेज मोमोमा यस्तो अचार दिइन्छ, एकदमै मिठो हुन्छ। र हाम्रो तात्तातो भेज मोमोसँग यो अचार राखेर सर्भ गरेँ मैले। एकदमै सफ्ट बनेको छ मोमो पनि। र यो अचार मजाले डुब्ने गरी राखेर खाएपछि त ओहो, एकदमै मिठो हुन्छ, ठ्याक्कै रेस्टुरेन्टको जस्तै बन्छ।
हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you.